आजको ठुलो अपडेट पब्जी मोबाइल विन्टर रुम्बलबाट आएको छ। टिम the hungry गेमर्सलाई टुर्नामेन्टबाट अफिसियली डिस्क्वालिफाई गरिएको छ। उनीहरूको रजिस्टर्ड प्लेयर ट्याग डिमोनको आइडी स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ। उनको एकाउन्टमा चिटिङको कन्फर्म हिस्ट्री भेटिएपछि टुर्नामेन्ट रुल्स भायोलेट भएको भन्दै यो डिसिजन लिएको हो। साथै सम्बन्धित प्लेयरलाई एक वर्षका लागि सबै अफिसियल कम्पिटिसनबाट ब्यान गरिएको छ। अर्गनाइजरले फेयर प्ले र कम्पिटेटिभ इन्टेग्रिटीमा कुनै कम्प्रोमाइज नहुने कुरा स्पष्ट पारेको हामीहरूले देख्न सक्छौँ। अब अर्को टपिकतर्फ लागौँ। हामीले करिब 3 महिना अगाडि ग्यान्टे डिआरएसमा ब्याक हुन सक्छन् भन्ने रुमर्समा धेरै भिडियोहरू बनाएका थियौँ, जुन तपाईँहरूले हाम्रो च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। यही कुरालाई कन्फर्म गर्दै मिस्टर हेजुले पनि आफ्नो लाइभ स्ट्रिममा आफूलाई 2-3 महिना अगाडि नै ग्यान्टे डिआरएसमा फर्किने कुरा थाहा भएको कुरा आफ्नो लाइभ स्ट्रिममा सेयर गर्नुभएको छ।
यो कुरा चाहिँ मलाई लगभग लगभग थाहा भएको 3-4 महिना अगाडि हो, 3 महिना अगाडि हो क्या सायद। तिन कहिले सकेको हाम्रो यो 2-3 महिना अगाडि थाहा चाहिँ भएको थियो मलाई, तर कन्फर्मेसन केही पनि आएको थिएन कि। हल्ला चाहिँ ओभर, रुमर चाहिँ ओभर थियो। जे होस्, राम्रो हो। ग्यान्टेले अब पुरा एकछिन त ओभर डिप्रेसनमा गएको थियो। जे होस्, फाइनली अब यसो घुमिसुमी आएर मैले पनि देखिरहेको थिएँ होइन, बाहिर बाहिर इन्स्टाग्राममा। जे होस्, राम्रो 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 कुरा हो गाइस, welcome guys.
त्यसै गरी ग्यान्टे डिआरएसमा ब्याक भइसकेपछि त्यसै कुरालाई लिएर डेल्टाको लाइभ स्ट्रिमको च्याटमा धेरै स्पाम देखियो। ग्यान्टेको विषयमा अडियन्सहरूबीच झगडा समेत भयो। यहीबाट प्रष्ट हुन्छ कि एउटा अर्गनाइजेसनबाट ग्रेट प्लेयरले लिभ गर्दा टिममा मात्र होइन, अडियन्सको मनमा पनि ठुलो असर पर्छ। प्लेयर र टिम बिचको केमिस्ट्री अडियन्सले सजिलै बिर्सन सक्दैनन् भन्ने कुरा यहाँबाट क्लियर प्रुफ भएको हामीहरूले देख्न सक्छौँ।
क्यान्टे ब्याक टु डिआरएस रे क्या। अनि यहाँ च्याटमा पुरै यहाँ डिस्कसन चल्थ्यो क्या।
ग्यान्टे।
ग्यान्टे डिआरएसमा ब्याक आयो।
ग्यान्टे र पछि त।
अघि पोस्ट आइरहेको थियो, पोस्ट आएर रहेछ।
अब अर्को टपिकतर्फ लागौँ। एकजना अडियन्सले मिस्टर हेजुलाई इलिमेन्ट्रिक्सलाई ब्याक ल्याउन स्पोन्सरको कुरा गर्नुहुन्छ र मिस्टर हेजुले इलिमेन्ट्रिक्सको लागि यो 6 मन्थभित्र केही भयो भने ठिक छ, यदि केही भएन भने इलिमेन्ट्रिक्सलाई अफिसियली क्लोज गर्ने कुरा गर्नुभएको छ। त्यसैले यदि तपाईँहरूमध्ये कोही स्पोन्सरको लागि इच्छुक हुनुहुन्छ भने मिस्टर हेजु दाईलाई इन्स्टामा म्यासेज गर्न सक्नुहुनेछ।
नत्र एक्स ल्याउन पऱ्यो कि स्पोन्सर खोजौँला बरु। अब स्पोन्सर लिएर आऊ, स्पोन्सर लिएर आऊ, मसँग कुरा गराऊ होइन। अब म यसपालि यो 6 मन्थमा मैले के एलिमेन्ट्रिक्सको तर्फबाट के भयो भने भयो, नत्र मैले अफिसियली क्लोज गरिदिन्छु भनेर सोचेको कि। क्लोज त क्लोजै छ, बट अफिसियली। फरेन इन्भेस्टर हुन्छ त, मतलब विदेशीमा बस्ने दाइहरू हुन्छ, हुन्छ, जस्तो इन्भेस्टर लिएर पनि हुन्छ, तर धोका चाहिँ दिनु भएन। त्यति हो मेरो ठुलो कुरा भनेको, धोका दिनु भएन। किनभने हेर, म त ब्याकग्राउन्ड चेक चाहिँ हान्छु, मजाले हान्छु, किनभने पहिलेदेखि पहिला पनि धोका पाएकै हो होइन। त्यो धोका पाएको पैसा अझै पनि पाएको छैन, सिधै भन्नुपर्दा त्यस्तै कुरा हो।
अब अर्को टपिकतर्फ लागौँ। अर्बुद स्लेयरले अफिसियली आफ्नो गर्ल्स लाइनअपलाई फेयरवेल दिएको छ। धेरै एक्सपेक्टेसनका साथ बनेको यो लाइनअप अनफर्चुनेटली धेरै महिना टिक्न सकेन। अब अर्को टपिकतर्फ लागौँ। मिस्टर बिस्टले पायल गेमिङलाई फलो गरेसँगै इन्डियन गेमिङ कम्युनिटीमा यो खबर एकाएक भाइरल बनेको छ। सोसियल मिडियाभरि फ्यान्सहरूले कोलाबोरेसन आउँछ कि भन्ने चर्चा गर्न थालेका छन् र यो फलोले गेमिङ वर्ल्डमा नयाँ बज क्रिएट गरेको हामीहरूले देख्न सक्छौँ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्स र डिआरएस गेमिङ अब अफिसियली ब्याटल भर्सका लागि इन्भाइटेड बनेका छन्। नेपाली पब्जी सिनका यी दुई टप राइभल्स एकै स्टेजमा देखिनु भनेको अब एक्सन, राइभलरी र इन्टेन्स मुकाबला कन्फर्म भएको छ। ब्याटल भर्समा कसले डोमिनेन्स देखाउँछ भन्ने कुरा हेर्न अब सबैको नजर यी दुई टिममाथि बनिरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। इन्टरनल च्यालेन्जका कारण एगोन एक्साइट स्पोर्ट्सले PUBG Mobile Winter Rumble 2025 skip गर्ने निर्णय गरेको थियो। टिमका प्लेयर के टू हेल्थ इस्युका कारण अनएभाइलेबल भएका थिए भने क्यासानोभा सर्ट ब्रेकमा थिए। यही कारणले गर्दा एगोन एक्साइट स्पोर्ट्स आफ्नो पुरा फोकस पिएमएनसी कम्पिटिसनमा दिने तयारीमा जुटेको भन्ने कुरा जानकारीमा आएको छ। त्यसै गरी एगोन एक्साइट स्पोर्ट्सले प्यान्थरलाई आफ्नो टिममा न्यू प्लेयरको रूपमा अफिसियली welcome गरेको छ, जुन कुरा तपाईँहरूले आफ्नो स्क्रिन अगाडि पनि देख्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिसी खेलेको टिमलाई लिएर ठुलो रुमर्स बाहिर आएको छ, जहाँ फर्मर आइएनएफ स्पोर्ट्सका प्लेयर डियागो र ल अब लुप्स स्पोर्ट्समा जोइन हुन सक्ने चर्चा तीव्र भएको छ। यद्यपि यो खबर अफिसियली नभए पनि स्पोर्ट्स कम्युनिटीमा यसले धेरै एक्साइटमेन्ट फैलाएको छ। अब अर्को टपिकतर्फ लागौँ। भ्याम्पायर स्पोर्ट्सबाट छुटिएपछि अब स्वेप एक्सजेड अफिसियली एरिना स्पोर्ट्समा जोइन भएका छन्, जसले एरिनाको लाइनअप अझै स्ट्रङ बनाएको छ र आउने टुर्नामेन्टहरूमा यो ट्रान्सफरले के असर गर्छ भनेर हेर्न अब सबैको नजर एरिनामाथि नै परेको छ।
एगेन्स्टको सर्ट्स आएको छ एक्सट्रिमको साइडबाट। स्काईलाई नक पारिँदै गर्दा रिभाइभलको लागि पुग्नुपर्छ। नोफियर हो र यहाँ पेन किलर खाँदै, बट लकको कुरामा त रियली गुड। बट यो उनको लागि दोस्रो जन्म छ, दोस्रो भन्दा पनि तेस्रो, किनभने एकचोटि रिकल गरिसकेको छ अनि अहिले चाहिँ बाँकी त्यो पनि एउटा पुनर्जन्म नै हो उनको लागि, त्यसरी काउन्ट गर्न मिल्यो। स्लिपीले राम्रो कभर अप दिनुहुन्छ अनि सेक्सनाइनलाई फिनिस गर्दै गर्दा अब होरे स्पोर्ट्स 13 एलिमिनेसन अब रहेको छ जम्मा जम्मी 3v3को ब्याटल कसले जित्ला त? What is your call on that? त नोफियरको तर्फबाट मोली फालिँदैछ। Here we go, sky अब क्लोज कलको लागि जाने कोसिसमा, निकाल्न त निकाल्छन्, कसले निकाल्छन् त यो म्याच भन्दै गर्दा स्काई एकदमै निम्न एचपीमा हेर्न सक्नुहुन्छ। अब अलि बढी ओभर कन्फिडेन्ट हुन भएन, हिलअप गर्नु पऱ्यो आफूले। बट यो अझै कन्सटेन्ट बुलेट्सले एचपी एकदमै निम्न गराएको छ। सर्ट्स गएको छ स्लिपीको तर्फबाट नकआउट पार्नको लागि भनेर, अनि नक पनि पार्छ दोस्रो प्लेयरलाई नोफियरले समात्दै गर्दा अन्त्येष्टि लास्ट एन्ड the list प्लेयरलाई ट्याकल डाउन गरेको साथसाथै winner winner chicken dinner has been done by the team none other than Hore Sports। गोरेको राणा एक्सटीलाई पनि टिटुके रुल्सको तर्फबाट गरिन्छ टेकन डाउन राइट now. अनि त्यो टिम गोरे स्पोर्ट्सको लागि त अब बाँकी रहेका तिनवटा प्लेयर हुन्। अझैले पिन गरेर राखेका छन् जिगलगढलाई, पिन गरेका थिए, बट उनको यो तिर्खी नजरबाट पनि बाँचेर निस्किसका वाकालाई भनेर फेरि नक पारिँदैछ। अब 2v2को ब्यारल लाग्छ मलाई चाहिँ, क्लियर कट इन्ट्रोभर्ट र जिगलगढ, यतापट्टि रुल्स र अझै टिटुके फेरि पनि एउटा राम्रो गेमको लागि जाँदैछ। अघिल्लो गेमको 31 पोइन्टर म्याचले मात्रै पनि अगाएनन् उनीहरू। 8 फ्र्याग पोइन्ट्स आयो, 9औँ पोइन्ट्स आउँछ र रुल्सको नाममा आएको रहेछ यो फ्र्याग। एज उहाँको साइडबाट डोमिनेसन निकालिन्छ, बट इन टोटल आफ्नो टिमको सिचुएसन हेर्नु पर्दा डबल डिजिट पोइन्ट्सको साथमा चिकन निकाल्न सक्ने अवस्था ढुक्क छ, किनभने यसका वाका निस्केपछि 9 पोइन्ट्स आउँछन्। उता अजयले दिए अझै अर्को नकआउट। अब लास्ट प्लेयर भ्याबिलिटी भनेपछि अब लिड त मजाको बनाउने भए। कमब्याक त के हो भनेर टिटुकेलाई सोध भन्नुपर्छ। अब त कमब्याक के हो टिटुकेलाई सोध। 31 पोइन्टर म्याच अघिल्लो म्याचमा, अहिलेलाई पनि 20 पोइन्टर म्याच भन्दै गर्दा 21, 22 पोइन्टर म्याच निस्किन्छ। एज 22 त होइन, 21 पोइन्टर म्याच चाहिँ निस्किन सक्ने chances going closer for the battle. 1v2 गर्न सफल रहलान् नरहलान् इन्ट्रोभर्ट अलिक गाह्रो चाहिँ देख्दैछु म। यहाँबाट तपाईँको ग्रेनेड भन्दा पनि स्टन फालिँदैछ, अन्धो बनाउने कोसिसमा एउटा प्लेयर नकआउट। अब त अवस्था गम्भीर छ है इन्ट्रोभर्ट जङ्गिसके, बट के भयो अन्त्येष्टिमा, कसले निकाल्यो भन्नुहुन्छ भने yes, T2K Esports themself did the chicken dinner. अन्ति
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.